तिमीहरूले मलाई राखी नबाँधेको आज होइन भनेपछि तिमीहरू सबले मलाई मन पराउँदो रहेछ। ओ ननुहाइकन त जान मन लागिरहेको थिएन, अन्डरवेयर त त्यसो नि लिएर आएको छैन, त्यही भएर फेरि प्यान्ट लगाइदिएको त्यही माथि। अनि तिन तिनजना गर्लफ्रेन्ड बनाएपछि मान्छेले थाहा हुनु परेन, वर्ल्ड रेकर्ड बनाउनु परेन। हेलो गाइस, तपाईँहरूलाई मेरो नयाँ भ्लगमा फेरि स्वागत छ। अनि आज हामी जाँदैछौँ अमृतसर गोल्डन टेम्पल घुम्न, किनकि मेरो यो साथी भाइको बर्थडे छ। भाइ भन्ने कि दाइ भन्ने भयो साथी।
हेलो गाइज, नमस्ते।
अनि मेरो साथीको बर्थडे छ, अनि भन्दैछ गोल्डन टेम्पल हिँड्न। अनि त्यही भएर हामी निस्किसकेको छौँ गोल्डन टेम्पल जानलाई।
हेलो।
अनि हिजो राति यसको धोबी धुलाई भएको छ, बर्थडे मनाएको हिजो राति 12 बजे। पुरै चड्डी सड्डीभित्र केक सेक छिराइदिएको थियौँ राति हामीले यसको। अनि अरू साथी आउँदैछ, अनि अरू साथीहरू अगाडि छ। यता त अहिले तिनजना साथीहरू छ। के रक्सी खाने कि नखाने पवन आज?
रक्सी होइन, मन्दिर जाने, रक्सी कुनै दिन खाने।
रक्सी नखाने? म सुध्रिसकेको छु, रक्सी खान छोडिदिएको छु, चुरोट खान पनि, त्यही भएर मात्र मासु खाँदै जाने हो। गोल्डन टेम्पल घुम्ने अनि आउने।
पहिला पहिला मन्दिर जाने, दर्शन गर्ने, त्यसपछि बल्ल मासु खाने।
ए मतलब दर्शन गरेर मासु खाने, तर मासु खानु छ, मासु लभर हो नि त हामी।
12 बजी कटेसी खाने, 12 बज्छ।
12 कटेसी रे, अहिले बाहिर मासु खाएर निस्किने हो भने।
अनि घुम्दाखेरि 12 बज्छ हेर। कहाँ अहिले त हुँदैन।
अनि अरू साथीहरू अगाडि छ, अनि अहिले अगाडि देखाउँछु अरू साथीहरू। अनि यहाँ एउटा ह्यान्डसम केटो छ पुरै अहिलेसम्म,
ए ह्यान्डसम, ह्यान्डसम छ यो। ए ए ह्यान्डसम छ।
मतलब आफूलाई ह्यान्डसम ठान्छ, ह्यान्डसम त छैन, मतलब यो आफूलाई धेरै ह्यान्डसम ठान्छ, तर मुजीले आजसम्म जिन्दगीमा एउटा केटी पट्याउन सकेको छैन सालाले।
आफूलाई ह्यान्डसम ठान्छ वा। होइन होइन, हाम्रो दिपक ह्यान्डसमै छ। होइन होइन, हाम्रो दिपक ह्यान्डसमै छ होइन, तर दिपक अलिकति फ्लर्ट गर्न जाने भने केटी पट्टाउँछ, तर माटो केटीको अगाडि जाने बित्तिकै के हुन्छ के हुन्छ, यो एउटा शब्द बोल्न सक्दैन, तुरतुर तुरतुर काम्छ।
फ्लर्ट गर्न केटालाई आउँदैन, फ्लर्ट गर्न सिक भाइ।
हामी अलिअलि बिगार्दैछौँ, फ्लर्ट गर्न सिकाउँदैछौँ,
जिन्दगीमा जति ह्यान्डसम भयो नि माकुरी केटीहरू अगाडि बोल्न सकिनस् भने, त्यो फ्लर्ट हान्न सकिनस् भने केही काम छैन त्यो।
के काम छैन। अनि हामीले त्यही भएर सिकाउँदैछौँ, अलिअलि बिगार्दैछौँ दिपकलाई।
के फाइदा यस्तो ह्यान्डसम भएको जब तैँले आजसम्म एउटा केटी पट्याउन सकिनस्। छि साला, थुक्क तेरो जिन्दगीमा। छ्या साला, तेरो जस्तो जिन्दगी मेरो भएको भए म सुसाइड गरिसक्थेँ।
रोले का अब का पता पट जाई।
देना दे त एक बेर अतारी त।
कुन्दन दाले क्यामेरा भन्नु
अहिले चाहिँ हामी यहाँ पुगिसकेछौँ जहाँ एकदम नालीहरू, टोइलेटहरू, पुरै होस्टेलहरूको यतातिर नालीहरू छ, लास्टै गनाइरहेको हुन्छ। अनि यहाँ हाम्रो एउटा दाई आइसक्नु भएको छ। ए भाग साला। अनि यहाँ हाम्रो एउटा दाई आइसक्नु भएको छ, यहाँ मास्टर गर्नुहुन्छ।
सिभिल इन्जिनियरिङ।
एडिटिङहरू मलाई यही दाईले सिकाइराख्नुहुन्छ। के छ दाई हालखबर?
ठिक छ, ठिक छ, सन्चै हो।
सन्चै हुनुहुन्छ? के खाएर आउनु भइरहेछ?
अहिले त भोटै छु, बाहिर गएर खान्छु।
ए बाहिर के खाने हो?
बाहिर त खाने नि, सोच न सोच न।
के चुरोट,
होइन होइन, चुरोट रक्सी नखाने।
रक्सी? अनि अहिले चाहिँ म रोबोट पार्कमा आइसकेको छु, जहाँ पुरै कपल्सहरूको गोदामहरू हुन्छ, भिडभाडहरू, हुलहरू हुन्छ।
सिङ्गलो के देख ले।
अनि यहाँ हिजो मलाई यति दुःख लागेको थियो नि, जति मान्छेहरूको आइफोन हेर्दाखेरि दुःख लाग्दैन त्यति दुःख मलाई हिजो लागेको थियो। मायाकुरी पुरै काले काले त्यो कैसन रे सर, अफ्रिकन जस्तो केटाहरूको मायाकुरी त्यस्तो च्वाक च्वाक गोरी गोरी पुरै इनोसेन्ट क्युट केटीहरू साला गर्लफ्रेन्ड थियो।
तोरा कालकी देवता के अवतार लेवे के पड़तै एने कलयुग में।
त्यही त भनेको मुजी साला। त्यो पनि एउटा दुईटा त्यस्तो कपल्स हेर्थ्यो त अलिकति चल केही छैन। मुजी 12-13वटा कपल्स त्यस्तो देखेको साला, बाँदरको हातमा नरिवल भएको जस्तो। मुजी कम्ता दुःख लागेको छ हिजो।
हम साला पनि सिङ्गलै बारी हम
यतातिर चारैतिर त्यही कपल्सहरू नै बसिरहेको हुन्छ। अहिले चाहिँ खाली किन ल्याइरहेछ, भगाइदियो क्या?
साला 7 बजे लाग्ला हौ।
ए 7 बजे, त्यही भएर अरू सब होस्टेल गइसकेछ, त्यही भएर 7 बजेभन्दा बढी यहाँ बस्न मिल्दैन कपल्सहरू।
साला कति फोन गर्छ माया।
अनि फाइनली म युनिमल पुगिसकेँ। अनि यहाँ त पुरै बोयफ्रेन्ड गर्लफ्रेन्डहरू पुरै कपल्सहरू गइरहेको हुन्छ मलमा। केटाहरूलाई होस्टेलमा पनि सुख छैन, मायाकुरीहरू होस्टेलमा पनि सुख छैन भन्नाले कसरी सुख छैन, किनकि बाहिर हुँदा त केटीहरूले यतिकै गर्लफ्रेन्डहरूले खर्च त गराइ नै रहेको हुन्छ। साला होस्टेलमा बस्ने स्टुडेन्टहरूलाई पनि यतातिर मलमा लगेर केटीले यो किनिदेऊ त्यो किनिदेऊ भनेर मायाकुरी केटाहरूलाई पनि सुख छैन यता। त्यही भएर म चाहिँ सिङ्गल मान्छे हो, कुनै केटी सेटीतिर हेर्दिनँ, हेर्दा पनि पट्याउँदिनँ, कसैले न कसैलाई प्रपोज गर्छु। प्रपोज गरे पो पटिन्छ त, नगरे भने कहाँबाट पटिन्छ।
अनि यहाँ यिनीहरू मल
हेलो गाइस, welcome back. तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएन छ, यसले पनि प्रमोसन गरिदिएन छ।
कता welcome. सब्सक्राइब गर्नलाई त्यस्तो
यो अब एडिट गर्छ अब।
सब्सक्राइब गराउनलाई म जस्तो हुनु पर्यो नि।
This is Vandana है। आज राम्री राम्री भएर गइरहेको छ अहिले।
कहाँ गइरहेछ?
बर्थडे पार्टी मनाउन।
भयो।
यिनीहरू एक्लै एक्लै गइरहेछ बर्थडे पार्टी मनाउन।
तिमीहरूलाई कसले बोलाएको छैन र? हिँड।
भयो भयो, तिमीहरूको
आएपछि भन्छ हिँड, यस्तो त कल
लास्ट
कस्तो यसरी हिँड्न सक्ने?
गर्नु।
अब के यसमा के अरू मेकअप सक्यो त्यो दल्नु छ कि क्या तिमीहरूले? हिँड न यतिकै।
हामीलाई थोरै न त्यत्तिकै लिइदिन्छ नि।
त्यही त, आफूलाई हेर न कति त्यो गरेछ।
यतिकै तपाईँ गोरी त हुनुहुन्छ नै, मोटी त काली भए नि राम्री छ।
के हो सबैले मेरो मोटीलाई काली काली भन्छ मात्र।
हिँड हिँड। अनि काली मान्छेलाई गोरो भन्नु त कस्तो कुरा गर्यो? त्यसरी त झन् बिल्ला जस्तो हुन्छ, त्यही भएर कालीलाई काली भन्नु।
5 जना मात्र गइरहेको।
अरू आउँदैछ
तिनीहरू 8 जना भन्छ त,
क्या राम्री केटी अगाडि गयो।
छैन।
सुशान्त पनि त होला नि होइन?
यतिकै गइरहेछौ खालि यार।
अनि के लिएर जानु?
खालि हात पैसा होला नि त,
झोला।
बराती लिएर जानु? हिँड न त,
पैसा होला ऊ त पाइहालिन्छ नि
के पाइहाल्छ रे?
खानेकुरा।
पुरै मेरो पकेट खाली छ, यहाँ चार्जरहरू छ अनि भयो, खाली एटिएम छ, अरू के होइन।
भयो भयो,
एटिएम छ त, एटिएम छ त,
एटिएममा पैसा थोडी न छ,
भयो, बन्द गर।
के थाहा हामीलाई
गरिब मान्छे म।
त्यो थाहा छ रिच किड्सहरू।
भयो।
भन्दाले भन्दैछ बन्द गर न, अलि मायाले भन न, बन्द गरिदिन्छु भन न, भन न अलि मायाले।
यो
आउँदैन मलाई।
अलि मायाले भन
तिमीहरूले मलाई राखी नबाँधेको आज होइन भनेपछि तिमीहरू सबले मलाई मन पराउँदो रहेछ।
म पढाउँछु भयो।
यो चाहिँ हो कि होइन?
ओ
कोही हुन्छ नि अरूले तारिफ गरेपछि खुसी हुन्छ, यो भनेपछि आफ्नो तारिफ आफै गरेपछि चित्त बुझाउने क्या
आफै गर्छ।
अब तिमीहरू ल, तिमीले किन राखी नबाँधेको?
बेचारा।
अहिले राखी बाँध मलाई, बाँध न त,
हवस् बाँधिदिन्छु,
तिमीले सुलेसको।
पुरै पब्लिकमा देखाएर बाँध।
मेरो सुलेसले बाँधिदिन्छु म,
सुलेसले त्यो
मेरो सेक्सनको त्यो अनन्या छ नि, त्यसले बाँधियो त।
भनेपछि तिमीलाई भाइ बनाउनै मन छैन, भाइ दाइ बनाउनै मन छैन, तिमी मलाई माया गर्छौ।
सुन न, मेरो सेक्सनको केटालाई बाँधिदियो राखी।
त्यस्तो केही नै रिजन होइन। ल साथी हो साथी, ल बाई।
मलाई थाहा भइसक्यो तिमीहरू तिनैजनाले मलाई मन पराउँछ भनेर।
पढाउँछु भयो। खुस, खुस।
ठिक छ, तिनैजनालाई I love you,
ओहो ओए ओए ओए,
I love you too भनिदेऊ न तिनैजना एक एकचोटि
ल म भन्दिनँ।
Thank you, thank you, thank you, thank you.
भन न, I love you भन्नु न, I love you Ankit.
नै बाई।
यार यस्तो थोरै न भिडियोमा भन्छन् यार, पब्लिक
त्यही त,
काम छैन रे,
थोरै न बनाउने हो
पब्लिकमा त्यो पोस्ट गर्नु छैन।
अनि तिनजना गर्लफ्रेन्ड बनाएपछि मान्छेले थाहा हुनु परेन, वर्ल्ड रेकर्ड बनाउनु परेन,
यार। त्यो कसैले झुक्केर कसैले हेरिदिइहाल्यो भने
त्यो वर्ल्ड रेकर्ड फेमस हुन्छु म।
मलाई
एकैचोटि तिन तिनजनाले।
अनि आजसम्म कसैले पट्याएको छ एकचोटिमा तिनवटा केटी, त्यो पनि मोटी जस्तो। आमा
हामी पट्यौँ नि त, हामी
भयो।
ओ
पटिसक्यौँ,
त्यही त,
ओ
भन्नै पर्दैन, मनको कुरा बुझ न
आइज मोटी आइज।
मोटी I love you भन्देऊ न।
तिमी।
भन्दैन रे, भन्दे।
ओए छोडे हिँड अब, कहाँ गइरहेछ?
तँ जा रे।
किधर जा?
यो भएपछि भइहाल्यो नि।
यो जस्ट यसको त्यो बकवास हो।
What? खै तिमीहरूको नाइट लिभ खै?
छैन, यत्तिकै हिँडिरहेको,
ए तिमीहरू टाइम पास गर्न गइरहेको घुम्न? ए तिमीहरूलाई होस्टेलमा मन लागिरहेको थिएन?
होइन होइन, बिचरा बच्चालाई कसैले किडन्याप गरेको छ कि
त्यही भएर पुर्याउन आएको।
मलाई कसैले किडन्याप गर्दैन,
गेटसम्म छोड्ने। त्यही त।
म अल्ट्रा लिजेन्ड प्रो म्याक्स हो, मलाई कसैले किडन्याप गर्दैन। म बरु मान्छेहरूलाई
थाहा छैन। आजकल अल्ट्रा लेजेन्ड केही पनि हुँदैन, तिनीहरूलाई नै त्यो हुन्छ।
त्यस्तो केही होइन, म हिरो होइन नि त, म रियल लाइफ भिलेन हो त।
हँ? त्यो त सकलैलाई।
ल ल जाऊ, तिम्रो साथीहरू गयो।
म किडन्याप गर्छु मान्छेहरूलाई।
ओ हिँड अब हामी होस्टेल।
हो तिमीलाई धेरै जान हतार भइरहेछ के हो?
होस्टेलमा के हुन्छ हे भगवान्, साइकै त्यस्तो कुरा गर्छु।
ल ल केही छैन, जाऊ तिमीहरू।
ल guys, bye bye
ल ल bye bye
ल By.
Bye bye.
Bye bye.
bye bye. मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला प्लिज. Okay,
पहिला I love you भनिदेऊ अनि गरिदिन्छु।
मेरो मोटीको च्यानललाई सब्सक्राइब गरिदिनु।
I love you भनिदेऊ ल, सबले सब्सक्राइब गरिदिन्छ,
किन?
subscribe my channel. Okay, bye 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 bye, have
कोही नगर्नु।
कोही नै।
fun, रमाइलो गर्नु।
बाई बाई,
जा जा,
हामी पनि नेक्स्ट ट्रिपमा I will be there.
ल बाई, Good night.
बाई।
सोचेर सबले एन्सर पठाइदिनु।
नेपाली
तिमीहरू पनि नेपाली हो क्या?
आउँछ।
आउँछ। कताबाट हो?
म वीरगन्जबाट।
वीरगन्ज। म पनि त वीरगन्जबाट हो, श्रीपुर
वीरगन्जबाट? श्रीपुर वीरगन्ज ओमासँग
ओम आश्रम। ए के भन्छ यतातिर छ स्टेडियमतिर, रानीघाटतिर।
रानीघाटतिर।
म श्रीपुरको हो। के नाम हो तिम्रो?
कुणाल गोस्वामी।
ए ल ल,
मैंने बोला शाम को ही बुलाना।
जा रहे हो तुम लोग? अनि हामी चाहिँ अब निस्किसकेको छौँ। त्यहाँ डिएसडब्लुको च्वाक च्वाक राम्री राम्री केटीहरू गइरहेको छ उता।
फाइनली हामी यहाँ मेन गेट बाहिर निस्किसक्यौँ। अब चाहिँ हामी अटोमा बसेर फगवारा जान्छौँ अनि त्यहाँबाट स्टेसनमा बसेर।
त्यो आकाश पनि आउँदैछ। आयो ब्रो।
अनि यो पनि जाँदैछ हामीसँग। अनि यहाँबाट अटोहरू छ, अटोमा बसेर त्यहाँ ट्रेन स्टेसननिर जाने, फगवारामा ट्रेन स्टेसन छ। अनि त्यहाँबाट अमृतसर जाने 2 घन्टा लाग्छ त्यहाँबाट ट्रेनले। हामी चाहिँ एलपियु गेटबाट बस चढेको थियौँ यहाँ फगवारा आउनलाई, जुन कि जाब 2 मिनटको बाटो छ, तर त्यो मुजीले जाम भएर यस्तो बाटो छिरायो कि ठ्याक्क 2 घन्टा लाग्यो। ठ्याक्क 2 घन्टा, एक्ज्याक्ट 2 घन्टा लाग्यो पुर्याउन। सोच 5 मिनटको बाटोमा। अनि त्यहाँबाट फेरि हिँड्दा हिँड्दा फेरि 10 मिनट लाग्यो यहाँ पुग्न। अहिले तर पनि पुगेको छैन त, अब एकछिनमा पुग्छौँ। अनि त्यही बाटोमा एउटा नेपाली केटी भेटेको थियो, त्यसले आफ्नो नम्बर सम्बर दिएको रहेछ, अहिले कुरा गर्नुपर्छ। यहाँ हाम्रो ग्रुप गइरहेछ पुरै यता। यो हाम्रो ग्रुपको ह्यान्डसम केटा।
Thanks Ankit.
चल निकल पहिले फुर्सदमा।
त माने तू हमरा ना कहले थम्सअप वाला पोज देवे ला, एगो थम्सअप किन लेती।
ए रे कितना लोग है यहाँ पे? चलो रोड पे क्यों?
अनि अब चाहिँ एउटा ट्रेन त छुटिसक्यो, अनि त्यही भएर एउटा ट्रेन छ 11:30 बजे राति। त्यही भएर अब त्योभन्दा पहिला हामी खाना खानु पऱ्यो कतै गएर। अनि त्यही भएर पसल खोजिरहेको छौँ। यहाँ एउटा पनि पसल भेटिरहेको छैन, पुरै बन्द गर्ने टाइम भइसक्यो। यतातिर एक्ज्याक्ट 11 बजेभन्दा हल्का पनि बढी खोल्यो भने पुलिसले आएर लट्ठी हान्न स्टार्ट गरिदिन्छ। त्यही भएर सब पसलहरू बन्द भइसकेछ, तर पनि खोजिरहेको छौँ।
करै थे नि।
के खान्छस्?
वहाँ पे जाके ऑर्डर के आ जाऊँ। पानी और सस मिला के।
के खान्छौ?
माने तो हमारे रिकॉर्डिंग ऑफ कर दियो हमरे मोबाइल पर।
ए बोल न, बोल।
दुनू गोरा के मिला के करना।
मासु भात खाँदैछ अब हामी, मासु भात।
हो गइल खुस बोले के न रह तोरा को बोल।
बोल, हमरा वीडियो रिकॉर्ड में आवे के चाही।
ठीक है, मे बी बाद में होगा तो कोल्ड ड्रिंक पी लेंगे, पानी एक, ठीक है।
भेजिटेरियन हो? तेरो पेट भर्यो?
हमरा नहीं खैली, हमरा तो भूखे छोड़ देलियो तू।
कसको पेट भरेको छैन? तर मेरो चाहिँ भरिसक्यो, बाँकी बालै भएन। अब पेट भर्यो? फाइनली हामी स्टेसनसम्म पुगिसकेको छौँ। यहाँ ट्रेनको वेट गरिरहेको छौँ। 10-15 मिनट डिले छ ट्रेन आउन। अनि ट्रेन आएपछि हामी सबजना बस्छौँ अनि जान्छौँ। ट्रेनमा बसिसक्यो। अनि ट्रेनमा भिड पनि बढी छैन, पुरै खाली छ। त्यही भएर चिलमा सबजना बसिरहेको छु यतातिर। अनि मैले जुत्ता पनि खोलिसकेँ, लास्टै गर्मी भइरहेको छ, त्यही भएर जुत्ता खोलिसकेँ। अब कट्टु ल्याएर जान मिल्यो भए कट्टु ल्याएर जान्थ्यो, तर मिल्दैन क्यारे, पब्लिकहरू छ, मान्छेहरूले हेर्छ। अमृतसर पुगिसक्यो। अनि यहाँ सबजना मुख धोएर फ्रेस हुँदैछन्। यहाँबाट 2 किलोमिटर मात्र छ, त्यही भएर हामी हिँडेर जान्छौँ अब। फाइनली अब गोल्डन टेम्पल पुगिसक्यो हामी। यहाँबाट अगाडिको भ्यू दामी देखिरहेछ। यता घरद्वारहरू नभएको मान्छेहरू कति यतिकै सुतिरहेछ। सो गभर्मेन्टलाई रिक्वेस्ट छ इन्डियाको कि केही गरिदिनु पर्यो यस्ता मान्छेहरूको लागि। यसरी मान्छेहरू बाटोमा सुत्दा राम्रो देखिँदैन नि, हैन? यहाँ कति मान्छेहरू मतलब बाटोमा सुत्ने मान्छेहरू सुतिरहेको रहेछ, अनि कतिजना घुम्न आएको रहेछ मान्छेहरू, तिनीहरू पनि रेस्ट गरिरहेछ यतातिर सँगै। अनि भित्र चाहिँ टेम्पल छ। यो चाहिँ बाहिरको लुक्स हो, बाहिर पनि त्यस्तै देखिरहेछ खतरा। अनि भित्र पनि टेम्पल नै छ। म चाहिँ उतातिर गएको पानी खान, अनि उतातिर क्या मजाले पन्जाबीहरू त्यो कचौरामा पानी दिँदो रहेछ मान्छेहरूलाई। आफै कचौरा दिने अनि फेरि खाएर त्यहाँ कचौरा राखिदिने, फेरि त्यो कचौरा धोएर पुरै सफा गरेर राम्ररी माझेर अनि त्यहाँ पानी हालेर राखिदिँदो रहेछ। क्या धेरै पुण्य कमाउँछन् होला त्यसरी। भित्र जान आयो कि नै? यता चाहिँ जुत्ता राख्ने फ्री सेवा दिएको रहेछ, त्यही भएर सबले आफ्नो जुत्ता दिइरहेछ। म पनि आफ्नो जुत्ता दिन्छु। अनि त्यसपछि मन्दिर उता छ, मन्दिरभित्र छिर्ने। मन्दिरभित्र जानुभन्दा पहिला मान्छेहरूले हात धुँदो रहेछ, यो पानीमा खुट्टा धुँदो रहेछ। सिधो टेम्पल क्या खतरा देखिरहेछ आमामा। मन्दिरभित्र यहाँ छिरिसक्यो, खतरा भ्यू छ यतातिर, पुरै टल्किरहेछ सुन जस्तो। त्यही भएर त यसको नाम सुन के अरे गोल्डन टेम्पल राखेको। अनि पुरै सुन जस्तो टल्किरहेछ यहाँ, अनि पानी पनि टल्किरहेछ सुन जस्तै, खतरै देखिरहेछ। ल Golden fish.
Brother, you want to say anything?
के भन्ने हो?
सेल्फी ना।
गोल्डन टेम्पल आउनु, घुम्नु, मोज गर्नु, चिल।
एकदम स्वर्ग छ यो।
कसको फोन हो?
मेरो हो, मेरो।
मा कसम यस्तो गोरो देख्दो रहेछु, यस्तो डेन्जर, मलाई थाहा नै थिएन।
हमरा देख लेबे न त।
ए भाग, एगो सेल्फी लिएर दे।
ल्यान्डस्केप में कर न। सेल्फी लियो भने गरेर छ साला।
ओ अनि फाइनली हामी गोल्डन टेम्पल आइसकेछौँ। अनि यहाँको भ्यू देख्न सक्नुहुन्छ, क्या खतरा देखिरहेछ। म पनि खतरा देखिरहेको छु।
माने तो हमरा छाट देले।
मा कसम, तर म कति गोरो देखेको मान्नुपर्छ। अनि यहाँ मान्छेहरू नुहाउँदो पनि रहेछन्,
ए फिल्टर लगा के न बनी।
मान्छेहरू नुहाउँदो रहेछन् यहाँ। हामी पनि नुहाइदिन्थ्यौँ, तर लुगा लाएर आएको छैनौँ, त्यही भएर।
मतलब एक नेचुरल फिल्टर होता है।
कति गएर जात रे साला, तोरा से गोरो बानी देख।
हम हेने आओ त, ए हेने आओ, ल्यान्डस्केप कर, ल्यान्डस्केप कर पहिले।
हेर मुजी, तँभन्दा कति गोरो छु म। म्याकुरी किन ल्यान्डस्केप गर्ने, यतिकै हेर्न, म तँभन्दा कति गोरो छु हेर। सबजना यहाँ नुहाउँदो रहेछन्, त्यही भएर हामी पनि नुहाउन जान लाग्यो। यहाँ दाइ नुहाइसक्यो।
हमने तीनों बेरा बैठ के देखे
अन्डरवेयर त लिएर आएको छैन, तर केही छैन, नुहाएर आज प्यान्ट नै लगाइदिने त्यो माथि
ब्लॉग बनाउनु त्यही कारणले नुहाएर
त्यो त छोड्दैन।
नुहाइदिनु बक्सर लगाएर। कसैले लिएर आएको छैन होइन, हामीलाई के थाहा यहाँ नुहाउँछ पनि मान्छेहरू भनेर। अब आएको छौँ फर्स्ट टाइम, त्यही भएर नुहाइदिउँ भनेको। अब गइरहेको छु नुहाउन। मेरो त बडी डेन्जर देखिरहेको छ, चेस्टहरू,
हेने ताक न रे, बड़ी डेन्जर लोग छौ।
चेस्ट हेर, चेस्टमा
कर न रे, तेरा चेस्ट के बात कर लगो।
ल देखा साला।
ए बैग लगैले बारी त न लौकै त।
तेरो कोच हो त म, बिर्सिस कि क्या हो? तँलाई बिहान बिहान जिम जानलाई पनि उठाउने मान्छे म।
ताक न रे बेस।
ए साला कति गर्दै रे?
हाँ।
ऐसे लीजिए, ऐसे लीजिए।
अनि फाइनली हामी चाहिँ नुहाइसक्यो। यसमा नुहाउन लास्टै मन लागिरहेको थियो, यतिकै त ननुहाइकन त जान मन लागिरहेको थिएन। अन्डरवेयर त त्यसो पनि लिएर आएको छैन, त्यही भएर फेरि प्यान्ट लगाइदिएको त्यही माथि। जिन्दगीमा बच्चा जस्तो गर्नु परिरहेछ। सानो हुँदाखेरि म यस्तै गर्थेँ। सबजनाले नुहायो, सबले त्यस्तै गरेर रहेछ। अब चाहिँ मन्दिरमा जाने, पूजा गर्ने, अनि त्यसपछि फर्किने। अनि हामीलाई नुहाएको देखेर यिनीहरूलाई पनि नुहाउन मन लाग्यो। यिनीहरूले पनि चड्डी लिएर आएको छैन मुजीहरू, अनि यतिकै गएर चाहिँ नुहाउन साला।
ढुक रे साला, भिडियो अफ कर।
ल ल जाउँ नुहाएर। कहाँ रे
बाइसेप्स लौकै त रे हमर।
तँ चड्डियो लौ कि साले? खोल्न खोल्न खोल साला,
माने तो हमर चड्डी रिकॉर्ड करे जब से तेरे नैना मेरे नैनों से।
खोल्न साला, नाङ्टा भिडियो रख देता नि त थाहा लाग्छ।
तू साला ते पैसा कमाएला हमरा लंगटा कर देबे
त का रे?
साला। ऑफ
Everything is fair for money.
साला, ई रिकॉर्ड करे त हम परे साला के कौन ऑफ करेला प्लीज।
अनि फाइनली हामी सबैजना नुहाइसक्यो। अनि नुहाएर हामी अब अगाडितिर बढिरहेछौँ। अगाडितिरबाट मन्दिरमा छिर्ने बाटो छ। दाइ कस्तो लागिरहेछ नुहाएर तपाईँलाई? पुरै शान्त। मलाई पनि फ्रेस फिल भइरहेछ। अनि भित्र चड्डी लगाएको छैन, त्यही भएर लागिरहेछ कि एसी भित्र फिट छ, पुरै खतरनाक हावा लागिरहेछ भित्र होइन, कम्फर्टेबल फिल भइरहेछ। पवन, बिना चड्डीको भित्र तिमीलाई कस्तो फिल भइरहेछ?
ई साला हमरा धोखा देले बा। ई साला ए
अनकम्फर्टेबल।
बिना चड्डीको तोरा कैसन फिल होता?
तू हमरा धोखा देले बारे, हम मोबाइल छोड़ देले।
काती रे देख कितना गोर लौकता नि एमे।
हाँ आदमी
देख तोर मोबाइल में त इतना उजर लौकता। पवन हेर त, मैं आखिरीमा कति गोरो देखेको।
ल म त झन् कुहिरे भन्दा
अनि यहाँ देख्न सक्नुहुन्छ मान्छेहरू कसरी यतातिर चड्डीहरू खोल्दैछन् होइन। अनि सबजना यहाँ नुहाउँछन् अहिले। त्यहाँ लिमिट बनाएको रहेछ, त्योभन्दा भित्र मान्छेले गयो भने डुब्छ भनेर। अनि त्यो जतिसम्म त्यहाँ बेरेको रहेछ त्यतिसम्म मात्र नुहाउन मिल्छ मान्छेहरूलाई। अनि यहाँ पानी चाहिँ फेरि यहाँ यतिकै खुवाइरहेछ, पानी खुवाएर मान्छेहरूको सेवा गरिरहेछ, धेरै राम्रो कामहरू गरिरहेछ। यस्तो नेपालमा पनि यस्तो होस् होइन, तर इन्डियामा खासै सब ठाउँमा यस्तो रेस्पेक्ट त पाइँदैन, तर कुनै कुनै ठाउँमा पाइन्छ।
हम वीडियो में मस्त लागल है, एगो लंग कर दे, एने कर ना दे हम आऊ।
ए साला त एक जग्गा रुक न,
साला फेस होए के पड़ल है कैमरा से कथि कहै छै?
है।
फेस होए के पड़ल है कैमरा से कुछ ना। देख ना हम कितना गोर लागै छै। अब बोल साला, अब बोल ना कौन गोर है के।
तोरा से गोर हम लोग नि।
एने ले आओ।
ए देख, अनि तपाईँहरू कमेन्ट गरिदिनु को बढी गोरो देखिरहेको छ होइन। मुजीलाई यसलाई विश्वास भइरहेको छैन कि म गोरो देखिरहेको छु।
साला
फेयर एन्ड ह्यान्डसम लाएर आएको छु भाइ, बेसी नकर त।
कंपेयर कर लेला, 5 सेकेंड डिफरेंस रख।
नयाँ कुरो हेरिस् नयाँ कुरो
छाला के रंग, छाला के रंग।
त हेर नयाँ कुरो त मान्छेहरूले कमेन्ट गरिहाल्छ नि होइन। मुजीहरूले राम्ररी फोटो पनि खिच्न दिएन, भिडियो पनि बनाउन दिएन। भिडियो बनाउँदा डिलिट गर्न भनेको थियो, मुजीहरू ल्याङ गर्दो रहेछ। चाहिँ मन्दिरमा छिर्न धेरै ठुलो भिड रहेछ, मान्छेहरूको लाइन छ पुरै, कमसेकम 2-3 घन्टा लाग्छ भित्र छिर्न, यति भिड छ। तर पनि हामी आएको छौँ त लाइनमा लाग्नै पर्यो। अनि यहाँ मान्छे सफा गरिरहेछ, पानीहरूमा धेरै मान्छेले नुहाइसक्यो, फोहोर भइसक्यो, त्यही भएर। यता चाहिँ रुखको तल बस्ने ठाउँ क्या दामी बनाएको रहेछ पुरै। अनि मान्छेहरू यसरी यहाँ झाडु पोछा लाउँदो रहेछन् यसरी पुरै सर्टकटमा। तर केही छैन, मान्छेहरू खाली खुट्टा आउँदो रहेछन्, त्यति फोहोर हुँदैन। हल्का नर्मल सफा गऱ्यो भने सफा हुन्छ पुरै क्लिन चट्ट। राति चाहिँ पुरै यतिकै बत्ती लगाइरहेको थियो कि येल्लो बत्ती टल्किरहेछ, तर अहिले चाहिँ प्योर सुन लगाइरहेछ। अनि हामी मन्दिरबाट अब बाहिर गइरहेछौँ, धेरै डुलिसक्यौँ। कहाँ जान लाग्यो भाइ अब?
खाना खाना लंगर
पिन्जरामा, पिन्जरामा एलपियु हाम्रोलाई पिन्जरा हो होइन, लभलीमा जान लाग्यो अभी।
लवली लवली बोली
अब त्यो होस्टेल त हाम्रो लागि जेल जस्तै हो। अब होस्टेलमा गएर खाने सुत्ने बस्ने त्यति हो। अनि हिजो चाहिँ अलिकति डान्स प्रोग्रामको लागि त्यो प्र्याक्टिस थियो, अनि म चाहिँ गइनँ। अनि त्यही भएर म्याम चाहिँ पुरै फायर भइसकेको छ। मलाई 2 दिनको ड्युटी लिभ दिएको थियो, त्यो पनि क्यान्सल गर्ने धम्की दिनु भइरहेको थियो। अब हामी रेलवे स्टेसन गइरहेछौँ, अब डाइरेक्ट एलपियु पुग्छौँ फेरि।
रुपेश दुख लागै थियो किन केने बारे?
लौडा खाने।
300 रुपया आइसी तिर्की, 500 रुपया नेपाली तिर्की, किन दुख लागै थियो तेका बोल त।
अब देखल जाई।
कति देखबै रे?
हिसाब फरियादे सब गोड़ा कह दे, ए सब गोड़ा कह दे, 300-300 रुपया हमनी खान 10 पैसा त सुन्दर किन
आप तो निकाल रुपया खर्चा न क्यों सब आप करेंगे।
घाम में हमरा लौकते नहीं कि हम कैसन लौकै छी, माने हम लागै त हम बहुत निमन लौकै तो हम।
रेडी पकवा पकवा सब गोड़ा से कह दे कुछ
चलिए अपना आगे।
हाँ दू गोरा देलक।
अनि फाइनली हामी होस्टेल पुगिसक्यौँ। यहाँ कलेजभित्र छिरिसक्यो, धेरै बकचोदी भएर।
भाइ
ट्रेनको टिकट हाम्रो खसिसकेको थियो, जुन कि 250को मात्र थियो, तर टिटी चेक गर्न हामीलाई टिकट भेटेन, टिकट खसिसकेको थियो। अनि त्यही भएर 2400 त्यसको पे गर्नु पर्यो।
कस्तो राम्रो मजा थियो, हामीले बाहिर खाना पनि पाएन, पैसा पे गरेर महँगा भएर आयो
सब पैसा त्यसमै पे गरेर हामीलाई खाना खानु पनि पाएन, अब होस्टेलमा गएर खाने।
भनेर करलक भिडियो के
अनि यतातिर भोलि के छ रे, 15 अगस्त के छ, ए इन्डियाले आजादी पाएको थियो 15 अगस्तमा, अनि त्यसकै डेकोरेसनहरू भएको रहेछ अरू।
15 अगस्त देशलाई आजादी पाएको थियो।
अनि सोचेँ कि यति पैसा खर्च भइ नै सकेको छ भने होस्टेल पनि हिँडेर किन जाने। अनि यहाँ एलपीको के अरे अटो
ए एमे त साँचो फोटो आउँछ रे, भिडियो
कता जाने,
रुपेश अहिले जाने होइन?
मस्त आउँछ रे।
अनि यहीँ यसमै बसेर गइदिउँ, अरू अलिकति खर्च होस्।
हाँ झाँट जस्तो लागै त
तँ नु साला झाँट खाने भाइ ना रे, तँ त हिरो भरे साला, गल्ती से मुख से निकल गयो।
हम झाँट खाने भयो साला।
अनि आजको भ्लग चाहिँ हाम्रो यहीँ सकिन्छ। भ्लग धेरै लामो भइसकेको छ, बढी लामो पनि बनाउनु न। भेट गरौँ ल अर्को भ्लगमा। अनि यो भ्लग चाहिँ मन पर्यो भने लाइक, सब्सक्राइब र कमेन्ट गर्नु नबिर्सिनु होला।
बाई बाई गाइस, सबजनाले हेरेर मन पराइदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला।
ल बाई।
हम ना कुछ काम सॉरी
कहाँ रे सरी,
आएका रे पैसा दे
लाज लाग्यो
त साला लजौका केटा होस् साला, लजाउने त केटा पनि कसरी भइस् साला, त त केटी बन्नु पर्छ।
केटा केटासँग लजाएर।
पैसे तू कह देले रे।
चल केही छैन। ल भिडियो मन परेमा लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला।